दिदीबहिनीलाई मात्र नभएर आमा बाउको जिन्दगीमा पनि खोट पुऱ्याउनु भएको छ। हाम्रो बाउ आमाले किन पैसा कमाउँछन् खाडीमा गएर? किन अटोमा अटो कुदाएर पैसा कमाउँछन्? किन व्यापार गरेर पैसा कमाउँछन्? छोराछोरीलाई राम्रो लुगा लाउन्, छोराछोरीको इच्छा चाहना पुरा होस्, छोराछोरीको कुनै अगाडि बढ्ने ठाउँमा पनि नरोकियोस् भनेर। तर सञ्जिता धमलाज्यूले एकजना महिलाले राम्रो कपडा लायो भन्दैमा, राम्रो जुत्ता लायो भन्दैमा यो नगरेको कसरी हुन्छ? कसरी हुन्छ? म सञ्जिता धमलालाई प्रश्न सोध्न चाहन्छु। अब पनि 3 गते आइतबारसम्म हामीलाई सञ्जिता धमलाले हाम्रो अगाडि प्रमाण देखाएन भने अब सिडिओ कार्यालय, प्रशासन कार्यालय, गृहमन्त्री कसैलाई पनि पर्खिँदैन। अब भनेको धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले फैसला गर्नेछौँ, गर्नेछौँ कि गर्ने छैनौँ? के हो भन्ने नेपाली दिदीबहिनीहरू अब यतिको चुप बस्छ त? 2080 साल 3 महिना 19 गते भएको सार्वजनिक सुनवाईको भनाइमा सञ्जिता धमलाले अहिलेसम्म प्रमाण ननिकाल्दा पनि किन राज्य चुप बस्छ? सक्छौ भने दुई पक्षको कुरा सुनेर न्याय दिलाइदेऊ। हामी पनि यहाँ एक्लो फोकटमा त उभिएको छैनौँ नि त, होइन? आज हामीलाई यो सुनौलो अवसर दिनुभएको छ बोल्नमा। आज हामी यसरी बोलेर भने भोलि अझै सहायता बोलाउँछ बोल्ने हो कि होइन भन्नु? तर पनि मान्छे सञ्जिता धमलाको दोष किन छैनन्? ठुल्ठुला मान्छेहरू सञ्जिता धमलाको किन दोष छैनन्? किन उहाँहरूको त बुढी, उहाँहरूको छोराछोरी छैनन् कि क्या हो? यदि थियो भने उनीहरूले मेरो पनि छोराछोरीलाई भोलि यसो भन्न सक्ने भए उहाँहरूले पनि सम्झिनु पर्थ्यो। खाडीमा जाने मान्छे नेपालमा आएर के भन्छ मेयर बन्यो अरे, किन खाडीमा के हामी रमाइलो गर्न जाने हो? र चाहिँ कोही पनि जाँदैन, सबैजना।